एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
पाकिस्तानले 200 नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। राजधानीमा भएको एक कार्यक्रममा काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको हो। नेपालका विभिन्न जिल्लामा अध्ययनरत 200 विद्यार्थीहरूलाई जनही 10,000को दरले छात्रवृत्ति वितरण गरिएको हो। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले देशका विभिन्न भागबाट छात्रवृत्ति पाउन सफल विद्यार्थीलाई नगद 10,000को चेक हस्तान्तरण गरेका थिए।
Shirzana Bhojel, Meraj Mia.
कार्यक्रममा शिक्षा मन्त्री पौडेलले पाकिस्तान सरकारले दिँदै आएको छात्रवृत्ति कार्यक्रमले सकारात्मक प्रभाव परेको बताए। उनले शिक्षाको क्षेत्रमा सुरु गरेको लगानीले दुवै देशको शिक्षामा सुधार आउने बताए। मन्त्री पौडेलले यस्ता कार्यक्रमले दुई देशको मित्रता झनै प्रगाढ हुने बताए।
गत वर्ष 150 जनाको सङ्ख्यामा यस प्रकारको स्कलरसिप वितरण भएकोमा यस वर्ष यो सङ्ख्या बढेर 200 पुगेको छ। यो इस्लामिक गणतन्त्र पाकिस्तानको तर्फबाट गरिएको सानो सहयोग हो, तर यो सहयोगभित्र हाम्रा दुई देशहरूका बीचको पारस्परिक एकता, ऐक्यबद्धता र समान रूपमा अगाडि बढ्ने शिक्षा र संस्कृतिको प्रवर्धन विकासको लागि हामी सँगै छौँ भन्ने कुराको सन्देश यसले दिएको छ। यस अर्थमा यसलाई त्यही रूपमा आत्मसात गर्दै अहिले स्कलरसिप पाइरहेका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सुन्दर भविष्य बनाउनको लागि मेहनत गर्नुहुनेछ।
हरेक वर्षको फेब्रुअरी 24मा पाकिस्तानी दूतावासले छात्रवृत्ति वितरण गर्दै आएको छ। अघिल्लो वर्ष करिब 150 विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको दूतावासले यो वर्ष 200 विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रममा सहभागी गराएको हो। दूतावासले अर्को वर्ष अझ छात्रवृत्तिको कार्यक्रम अन्तर्गत नेपाली विद्यार्थीको संख्या र रकम पनि बढाउने जनाएको छ। पाकिस्तानी दूतावासका चार्ज डी अफेयर्स जावेद अहमद उमरानीले सकारात्मक सन्देश प्रवाह गर्न यस्ता खाले कार्यक्रमहरूलाई पाकिस्तानी सरकारले थप गर्दै लगेको जानकारी दिए।
Future of Nepal. My message to young students is to continue studying with same spirit. Down the road, you will face many roadblocks, but if you continue your struggle, then you will find that no mountain is highest, no ocean is deepest, and no space is widest than the power of human spirit.
नेपालमा रहेको पाकिस्तानी दूतावासले प्रदान गरेको यो पाँचौं छात्रवृत्ति कार्यक्रम हो। दूतावासले हरेक वर्ष नेपालको खेलकुदको विकासको लागि भन्दै एम्बेसडर T20 cricket प्रतियोगिता समेत सञ्चालन गर्दै आएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.